हो हैन। अब हामी अर्को वंश किराँत वंशको बारेमा पढौँ है त। किराँत काल। किराँत कालको बारेमा पढौँ। किराँत कालको बारेमा पढौँ। किराँत काल पनि एउटा इतिहासको एउटा एकदमै महत्त्वपूर्ण पिरियड हो, एउटा समय हो। नेपालमा शासन गर्ने विभिन्न वंशहरूमध्ये एउटा महत्त्वपूर्ण वंश किराँत वंश पनि हो, किराँत काल पनि हो। यो प्राचीन कालमा 936 भन्दा अगाडिकै पिरियडमा चाहिँ किराँतले पनि शासन गरेको भनेर भनिन्छ। किराँत वंशलाई हामीले चाहिँ पढ्ने बेलामा ओके फर्स्ट क्लास हुनुभएको रहेछ। हामीले नेपालको इतिहासमा लगभग आज तेस्रो दिन हो। आज हामीले नेपालको इतिहासको केही पेरिफेरीको बारेमा सबभन्दा सुरुमा पढ्यौँ हैन। नेपालको सबभन्दा पहिलाको हो, कतिवटा युग छ, त्यो युगमा चाहिँ के के भनिन्थ्यो भनेर पनि पढ्यौँ। अनि त्यसपछि नामाकरण, नेपालको नामाकरण कसरी रह्यो भन्ने कुरामा आयौँ। नामाकरणपछि वर्गीकरण गर्यो, वर्गीकरण पछि हामीले शासन गर्ने वंशको बारेमा पढ्यौँ। अनि अझै हाम्रो महत्त्वपूर्ण भनेको चाहिँ महत्त्वपूर्ण तिथि मितिको बारेमा चाहिँ हामीले पढ्यौँ। एकदमै महत्त्वपूर्ण तिथि मिति के के छ, त्यो महत्त्वपूर्ण तिथि मितिको बारेमा चाहिँ हामीले पढ्यौँ। सुनिया छैन? सुनिया हुनुपर्ने हो। र त्यसमा हामीले अर्को पनि पढ्यौँ, के अरे गोपाल वंश, नेपालमा शासन गर्ने पहिलो वंश, अनि अहिर वंश। दुई के भएछ खै, एकैचोटि गयो त यो। एकैचोटि काटियो मेरो, कसरी कटियो। र आज हामी किराँतकालको बारेमा पढ्छौँ है। किराँतकालमा चाहिँ हाङ वंश गोकर्णमा पशुपालन गर्थे, 29 पुस्ता 32 राजा आफ्नै पेट भर्थे, 1128 वर्ष शासनमा रमाएर बसे, अशोक पनि गए भने एक्लै त्यहाँ मर्थे भनेर मैले भन्ने हो। र किराँतकालमा त्यही कुरा पढ्ने हो। किराँतकालको पालमा सबभन्दा पहिला हामीले किराँतकाल चाहिँ हाङ वंशका थिए भन्छौँ हामी, हाङ वंशका थिए भनेर भन्छौँ हैन। अनि यसको बस्ती भन्छौँ, बसोबास हैन। किराँत राजाहरू चाहिँ बस्ती, यता लेखौँ ल बस्ती, मेट्नेको त हरायो। यता लेख्छु ल म, यता अलिकति देखिँदैन। बस्ती बस्ती कहाँ कहाँ थियो भन्ने कुराहरू हामीले यसमा तिनवटा बस्तीको बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्छ। सुरुमा किराँतीहरू चाहिँ जितेर पहिला माता तीर्थमै थिए, माता तीर्थमै थिए। पछि 15औं राजाले चाहिँ त्यसलाई गोकर्णमा सारे, 15औं राजाले। अनि त्यसपछि 28औं राजा पटुकोले चाहिँ शङ्खमूलमा सारे यसको शासन। 28औं राजाले है, 28औं राजा पटुकले चाहिँ यो किराँतको चाहिँ शासन केन्द्र शङ्खमूलमा गएर चाहिँ सारेका छन् भनेर हामीले बुझ्नुपर्छ। यसरी यो बस्तीमा चाहिँ तिनवटा, सुरुमा माता तीर्थ रहेछ, अनि त्यसपछि दोस्रोमा भनेको गोकर्णमा भयो, अनि त्यसपछि एकैचोटि शङ्खमूलमा चाहिँ यो बस्ती बसालेको छ भनेर हामीले बुझ्नुपर्छ। यसको अन्तिममा शङ्खमूलमा थियो। अनि वंश बस्ती अर्को हामीले बुझ्नुपर्ने यसमा भनेको यसले के व्यवसाय गर्थ्यो त, किराँतकालमा के व्यवसाय थियो त भन्दा यो।
खै त लाइन गयो जस्तो छ एकछिन। ए होइन होइन।
मेरो के प्रब्लम भइरहेको रहेछ, खोइ केलाई काटिन्छ नेट? मेरो आवाज देखिया छ कि छैन? देखिया छ, सुनिया छ, एक्कासी कसरी काटिन्छ है? पशुपालन गर्थे है। अनि त्यसपछि यहाँ लेखिहालौँ, यसमा चाहिँ 29 पुस्ताका 32 राजाले चाहिँ राजा थिए किराँतकालमा। किराँत कालका चाहिँ 29 पुस्ताका 32 राजाले चाहिँ शासन गरेको भनेर भेटिन्छ। हुन त यसमा चाहिँ के छ भने विभिन्न वंशावली अनुसार कसैले 29 पुस्ताले शासन गरे भन्छ, कसैले 25 पुस्ताले शासन गरे भन्छ, कसैले चाहिँ 32 पुस्ता थिए, कसैले 27 पुस्ता थिए भन्छ। यो कर्कपेट्रिकले एउटा भन्छ होइन, अनि त्यसपछि गोपाल वंशावलीले एउटा भन्छ, राइट वंशावली अर्को भन्छ। हामीले चाहिँ 29 पुस्ताको 32 राजा भन्दाखेरि हुन्छ। त्यसमा आवश्यक पर्यो भने हामी कुन पुस्ताले कतिवटा भन्छ भनेर पनि हामी भन्न सक्छौँ। अर्को भनेको महत्त्वपूर्ण कुरा के छ भने यसमा चाहिँ किराँत वंशीहरूले शासन गरेको अवधि भने चाहिँ 1118, कतै कतै 1500 वर्ष शासन गरे भनेर नि भन्छ। र शासन अवधि पछाडि अर्को हामीले बुझ्नुपर्ने सम्राट अशोक चाहिँ किराँतकालमा नेपाल आएको थियो। सम्राट अशोकको आगमन भनौँ। के भयो मेरो नेट? सुन्या छैन हो, म लेख्न लाग्यो यतापट्टि गइहाल्दो रहेछ। बडा गाह्रो पर्ला यार आज। यस्तरी त कहिले पनि अड्का छैन, हिजो पनि अड्का थियो, फेरि कसरी अड्किरहेछ आज, अचम्म लागिरहेछ। यता हावाहुरी पानी अलि अघि पनि परिरहेछ यहाँ अझै पनि, त्यो कारणले पनि नेट डिस्टर्ब पनि हुनसक्छ हुन चाहिँ। सम्राट अशोक नेपाल आएका यो बेलामा है, अहिले ठिक छ, अहिले गरौँला। अनि त्यसपछि अर्को भनेको यसमा हामीले बुझ्ने भने राजा होइन, राजा पहिलो र अन्तिम यही भित्र पर्छ, पहिलो राजा र अन्तिम राजा। अब मैले भनिहालेँ कुनै वंशावलीले 32 राजा भन्छ, कुनै वंशावलीले 29 राजा भन्छ, कुनै वंशावली 27, कुनैले 25 पनि भन्छ। हामीले पढ्ने यहाँनिर दिएको रिसर्च अनुसार राइट वंशावलीले 29वटा राजाले चाहिँ किराँत 29वटा किराँत राजाले चाहिँ शासन गरे भनेर भेटिन्छ। र त्यही अनुसार एलम्बर पहिलो राजा सबै वंशले भन्छ भने यो राइट वंशावलीका अनुसार 29औं राजा गस्ती, यो गस्ती भने चाहिँ 29औं है, गस्ती राजालाई नै अन्तिम मानिएको छ किराँत कालको राजाका कुराहरू आयो। त्यसपछि अब यहाँ छैठौँ राजा हुमतीको पालामा महाभारत युद्ध भएको थियो, त्यो कुरा पनि लेख्नुपर्छ। छैठौँ राजा हुमतीको पालामा महाभारतको युद्ध भएको है। कसको पालामा महाभारतको युद्ध भएको छ भनेर सोधेको छ पहिला। कसको पालामा चाहिँ महाभारतको युद्ध भएको छ भनेको छ? छैठौँ राजा हुमतीको। यसमा अलिकति ब्लर आएको जस्तो छ, हेर्नु होला। छैठौँ राजा हुमतीको पालामा चाहिँ महाभारतको युद्ध भएको छ। त्यसपछि सातौँ राजा जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आएछन् होइन। सातौँ राजा जितेदास्तीको पालामा।
लाइन आज थोरै नेटको प्रब्लम रहेछ कि उता पानी परिरहेको सरको, त्यो भएर है।
एकदमै आज चाहिँ म आफैलाई कस्तो कस्तो लाग्यो क्या, यो यता हेऱ्यो पढाउनु थाल्यो उतापट्टि गइहाल्दो रहेछ, यता हेऱ्यो पढाउनु लाग्यो उता, यस्तो त्यो आफै नराम्रो लाग्दो रहेछ, बडा समस्या परिरहेछ भने। यो फेरि पढ्नै पर्ने कुरा छ, हेर्नुहोस् है, म डिटेलमै जाउँ भन्ने सोचेको छु। छैठौँ राजा हुमतीको पालामा चाहिँ नेपालमा के अरे नेपालमा भन्न आएछ, छैठौँ राजा हुमतीको पाला चाहिँ महाभारतको युद्ध भएको थियो। सातौँ राजा जितेदास्तीको पालामा चाहिँ गौतम बुद्ध नेपाल आएको थिए। गौतम बुद्ध नेपाल भने काठमाडौँमा आएको थिए भने गौतम बुद्ध नेपाल आएका भनेर पाइएको छ। अब यसमा दुई चारवटा कुराहरू बुझ्नुपर्ने छ। अब यसमा दुई चारवटा कुराहरू छन्। किराँतकालमा पहिला सोधिएका क्वेसन के छ भने किराँतकालमा राजालाई के भनिन्थ्यो? राजालाई के भनिन्थ्यो? राजालाई भन्ने शब्द के थियो? कुन शब्दले सम्बोधन गर्थ्यो हैन? मन्त्रीलाई के भन्थ्यो? अनि त्यसपछि भारदारी परिषदलाई के भनिन्थ्यो भने तिनवटा कुरा चाहिँ यसमा बुझ्नुपर्ने छ। यसलाई हामीले यहाँ लेख्न सक्छौँ। यसमा यो पहिला सोधेको छ है। यसमा चाहिँ यो बुझ्नुपर्ने कुरा भनेको हाङ भन्थ्यो राजालाई, हाङ भन्छ, त्यही भएर हाङ राजा हो त्यो, हाङ, हाङ भन्थ्यो। हाङ भनेको चाहिँ राजा, हाङ भनेको चाहिँ राजा। यो किराँतकालमा हाङ भनेको चाहिँ राजा हो। अनि त्यसपछि तुमहाङ भनेको मन्त्री हैन, तुमहाङ भनेको चाहिँ मन्त्री। र अर्को बुझ्नुपर्ने भनेको चाहिँ चुम्लुङ भन्छ। सरले अघि मेसेज पनि गरिसक्नु भएको छ। चुम्लुङ भन्छ। यो चुम्लुङ भनेको चाहिँ भारदारी परिषद हो, भारदारी परिषद हो यो। यो तिनवटा कुरा चाहिँ एकदमै तपाईहरुले ख्याल गर्नुपर्छ है। अब यसलाई अलिकति म प्रश्न पारिदिन्छु किराँतकालको, त्यसपछि अरू कुराहरूमा म जान्छु किराँतकालको है। अनि मैले यसलाई कसरी सम्झाएको छु भन्ने कुरामा जान्छु। राजाको तल भनेको चाहिँ पहिलो राजा एलम्बर, अन्तिम राजा गस्ती लेख्या हो। पहिलो र अन्तिम हामीले अगाडि नै लेखिसकेका छौँ, पढिसकेका छौँ, तैपनि यो भित्र नै आओस् न भनेर गए हैन, गए गस्ती र एलम्बर भन्ने कुरा नै हो। गस्ती र एलम्बर नै हो। र यो हाङ भन्ने चाहिँ सोधेको छ पहिला सुरु, हाङ, तुमहाङ, चुम्लुङ। अहिले चाहिँ हामीलाई यो ऊ भने जस्तो लाग्दो रहेछ, अर्को भाषामा चाहिँ के भने जस्तो लाग्दो रहेछ है। यो भयो। र अर्को यसलाई कसरी सम्झे भन्ने कुरामा जान्छु म है त। बुझियो होला नि त है, राजा भने बुझियो होला। चुम्लुङ भनेको भारदारी परिषद, भारदारी परिषद भन्छ यसलाई। भारदारी परिषद यो राजामा के अरे राजा रे दरबारमा चाहिँ काम गर्ने, दरबारमा काम गर्ने एक किसिमको चाहिँ मान्छेहरूको समूह हो, बना हुन्छ भारदारी परिषद, यसमा यो यो हुन्छ भनेर बनाइया हुन्छ, बनाइया हुन्थ्यो भनौँ न, अहिले त त्यस्तो छैन, बनाइया हुन्थ्यो। र यो मान्छे त्यसमा बस्ने यो परिषदमा राजाले कुनै किसिमका सल्लाह सुझाव लिनु पर्यो, केही गर्नु पर्यो भने यसमा लिनु पर्थ्यो, लिन्थे भनौँ न। अहिले यो महान्यायाधिवक्ताले कानुनी सल्लाहकार दिन्छ नि प्रधानमन्त्रीलाई, लगभग त्यही चाहिँ नभनौँ, त्यस्तै त्यस्तै क्याटेगोरीको। मैले यसलाई हटाइदिएँ है त। अलिकति यसमा क्लियर पार्छु म दुई चारवटा कुराहरू। अब यो राजा 29 32 भनेको छ, यो 1500 भनेको छ, ऊ भनेको छ। हिजोको चाहिँ तपाईँहरूलाई म एउटा के भन्छु भने 49 वर्ष अनि 71 वर्ष 2 महिना थियो नि, 71 वर्ष नभएर नेपालको इतिहासमा 21 वर्ष भेटियो है बिचकोले, जयसिंहले 71 वर्ष होइन 21 वर्ष भन्ने भेटियो है। त्यो गर्नु होला। धेरै अब धेरै राइटरहरूले बजारमा आएका हाम्रो मित्र सरहरूको, तुल खड्का सरहरूको चाहिँ यिनीहरूकोमा चाहिँ त्यही नै रहेछ, तपाईँहरूले पढ्नु भएको स्रोतमै रहेछ। तर नेपालको औथेन्टिक उसमा 21 वर्ष भनिन्छ।
सर एकैछिन है
मेरो आवाज आएको छैन
सर, एकैछिन, आवाज आएको छैन सर, सुन्नु भएको छैन? कमेन्ट गर्नुहोस् त। त्यो एकजना दुईजनाको त्यो आफ्नो प्रब्लम भयो, त्यो कस्तो भने तपाईँको नजानेर हो के, बुझ्नुभयो नि? अनि यहाँ चाहिँ जुन मैले यहाँ नयाँ नयाँ नाम देखिरहेको छु, तपाईँको जुन जुन एडमिसन हुँदाखेरि तपाईँले नाम यहाँ सेन्ड गर्नुभएको छ त्यही चाहिँ नाम राख्नु होला है, नत्र मैले रिमुभ गरिदिन्छु यहाँबाट है। जे नाम तपाईँले एडमिसन गर्दाखेरि यहाँ भर्ना गर्दाखेरि टिपाउनु भयो त्यही नाम उसमा राख्नु होला है जुममा। Okay sir.
ल, हस् हस्, ओके, धन्यवाद। अब अगाडि जान्छु म। यो कुन वंशावली अनुसार चाहिँ कतिजना शासन गरे भन्ने किराँतकालको यो दुविधाको बारेमा अलिकति कुरा गरौँ। जस्तो के भन्छ भने यो वंशावली भनौँ भन्ने व्यक्ति भनौँ न, यो वंशावली अब यहाँ लेखौँ, ओके केही छैन। एक नम्बरमा लेखौँ, गोपाल वंशावलीले के भन्छ भने, गोपाल वंशावलीले के भन्छ भने नेपालमा शासन गर्ने किराँतहरू चाहिँ 32 जना थिए भनेर भन्छ। नेपालमा शासन गर्ने किराँतहरू चाहिँ 32 जना भनेर कसले भन्छ? गोपाल वंशावलीले भन्छ। र गोपाल वंशावलीको अनुसार अन्तिम किराँत राजा, 32औं किराँत राजा चाहिँ को थिए त भनेर पनि भनेको छ। खिङ भन्छ चाहिँ अन्तिम किराँती राजा हो भनेर भन्छ है। अनि अर्को राइट वंशावली भन्छ। राइट वंशावली नेपालको इतिहासको एउटा स्रोत हो यिनीहरू भनेको। यो के हो भन्नु होला, नेपालको इतिहासको स्रोतहरू हुन् यिनीहरू भनेको। अश्विन थापा सरले के भन्नुभएको हो, लेख्नुहोस्, केही छैन। के लेख्न लागेको भने हाम्रो किराँतको 29 देखि 32 जना भनेर भेटिन्छ नि, शासन गरेका चाहिँ 29 देखि 32 जना। कुन वंशावलीले चाहिँ कतिजना चाहिँ किराँती राजाले चाहिँ नेपालमा शासन गरेका थिए भनेर कुन वंशावलीले कतिजना भन्छ त भनेर लेखिया हो। कुन वंश, जस्तो गोपाल वंशावलीले नेपालमा चाहिँ किराँती राजा शासन गर्ने किराँती राजा 32 जना, के लेख्नु भएको थियो पुरै पढ्न पाइएन, 32 जना। राइट वंशावलीले नेपालमा शासन गर्ने 29 जना भन्छ र अन्तिमको गस्ती भन्छ है। विभिन्न दुविधा भन्न खोजेको कुन वंशावलीले कतिजना भन्छ भन्न खोजेको मात्रै हो। यो त्यति धेरै फेरि एकदम इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ छैन है, फेरि कुनै पनि छैन यसमा। अर्को कर्कपेट्रिकले के भन्छ? कर्कपेट्रिक इतिहासकार, यहाँ माथि शीर्षक लेख्नु पर्यो है, कुन वंशावली शासन गर्ने किराँती राजा कति भन्छ भनेर मैले यो लेखा हो। कुन वंशले, कुन कसले, कुन इतिहासकारले नेपालमा चाहिँ शासन गर्ने किराँती राजा कतिजना भन्छ भनेर लेखाएको हो। यो 27 जना भन्छ। कर्कपेट्रिकले 27 जना, यसलाई गजिलम भन्छ है। अनि त्यसपछि अर्को यति भने हुन्छ, यो तिनवटा अर्को नेपालमा पनि छ, 25 जना मात्रै भनेको छ, त्यो पर्दैन। यो वंशावली गोपाल वंशावलीमा उल्लेख भए अनुसार 32 जनाले शासन गरे भन्छ, अन्तिम खिङ थियो रे भन्छ। राइट वंशावली हामीले यही पढिरहेको छौँ। राइट वंशावलीका अनुसार नेपालमा चाहिँ 29 जनाले शासन गरे भन्छ, अन्तिम चाहिँ गस्ती भन्छ। कर्कपेट्रिकले 27 जनाले मात्रै शासन गरेको छ, कहाँ 29 हुनु, कहाँ 32 हुनु। नेपालमा चाहिँ किराँत जम्मा 27 त थिए भन्छ, 27 चाहिँ गजिलम भन्ने थिए भनेर भन्छ। यसरी चाहिँ विभिन्न वंशावलीले नेपालको इतिहासमा शासन गर्ने किराँती राजा चाहिँ यति यति थिए भनेर भन्छ। हामीले पढेको कुन हो भनेर देखाउन मात्रै खोजे हो। राइट वंशावलीको अनुसार यो अनुसार चाहिँ हामीले पढिराखेका छौँ 29 जना भनेर भन्छौँ। म चाहिँ यसलाई यो किराँतलाई भने हाङ वंश गोकर्णमा पशुपालन गर्थे, 29 पुस्ता 32 राजा आफ्नै पेट भर्थे, 1118 वर्ष शासनमा रमाएर बसे, अशोक पनि गए भने एक्लै त्यहाँ मर्थे भनेर भन्छु म चाहिँ यसलाई सम्झिनको लागि। त्यति सम्झ्यो भने हाङ वंशले शासन गरे, त्यो उनीहरूको शासन केन्द्र गोकर्णमा थियो। गोकर्णमा त 15औं राजाले गरे हो है, जिग्रह भन्ने राजाले गरे हो 15औं राजा। अनि पछि शङ्खमूलमा सार्या छ पटुकले 28औं राजा। अनि 29 पुस्ताका 32 राजाले शासन गरे भनेर भेटिएको छ। 1118 वर्ष 1500 वर्ष भेटिएको छ कतिवटा ठाउँमा, तर धेरै ठाउँहरूमा इतिहासका बुकहरूमा हेर्ने भने 1118 वर्ष शासन गरे भनेको छ होइन। अनि त्यही बेलामा सम्राट अशोक पनि नेपाल आउनुभयो, छैठौँ के अरे उसमा नेपाल आउनुभयो यो किराँतकालमा। अनि त्यसपछि गौतम बुद्ध पनि नेपाल आउनुभयो भिक्षुको रूपमा भनेर चाहिँ हामीले पढेका छौँ। कतिजना किराँती राजाले चाहिँ नेपालमा शासन गरेका छन् भनेर डाइरेक्ट नसोध्ला मेरो विचारमा, यो वंशावलीका अनुसार भनेर सोध्न सक्छ है तपाईँहरूलाई। यसरी डाइरेक्ट यतिजना भनेर कमै हुन्छ, यसरी नसोध्ला। अब म लिच्छवी कालमा जान्छु, लिच्छवी उसमा चाहिँ जान्छु। यस्तो छ तपाईँको किराँत कालको कहिलेदेखि सुरु भयो एक्ज्याक्ट डेट, यस्ता डेटहरू लिच्छवी कालसम्मको चाहिँ केही मानदेवका शासनकालदेखि सुपुष्पका शासनकालदेखि भेटिन्छ। त्योभन्दा अगाडिदेखि यति नै भनेर मान्छेले भनिएको छैनन्, विभिन्न बुकहरूमा चाहिँ आछ, तैपनि औथेन्टिक मलाई लागिरहेको छैन, त्यही भएर मैले यसमा दिएको छैन है। त्यो बुझ्नु होला, त्यो बुझ्नु होला भन्न चाहन्छु र अगाडि जान्छु। नेपालको इतिहासमा एउटा कुरा के बुझ्नु होला भने सोमवंश, ओके सोमवंशको बारेमा लेखौँ है त। सोमवंश धेरै छैन, थोरै छ, सोमवंशको बारेमा लेखौँ। एउटा कुरो के बुझ्नु भने कतिवटा इतिहासहरू त मान्छेले बाहिर एउटा शान्तिनो उसमा चाहिँ शान्ति रिफरेन्स बुकमा जे देखियो त्यसलाई चाहिँ यही हो भन्दै अध्ययन गर्दै यही हो भन्दै ठोकुवा गर्दै हिँडेको भरमा मात्रै त्यो भइरहेछ। त्यसले मात्रै इतिहास सफिसियन्ट हुन्छ जस्तो लाग्दैन। त्यही भएर मैले जे इतिहासका बुकहरूमा भेटिन्छ, बाहिरका बुकहरूमा नि भन्दा पनि त्यो इतिहासका बुकहरूमा भेट्ने कुरा चाहिँ मैले लेखेको छु है त। सोमवंशकै बारेमा भनौँ, सोमवंशमै आउँ, ठिक छ। सोमवंश पनि हामीले अध्ययन गर्नुपर्छ, एकदमै थोरै छ। सोमवंशको चाहिँ पहिलो र अन्तिम राजा अनि त्यसपछि चौथो राजाको बारेमा अलिकति महत्त्वपूर्ण छ सोमवंशीहरू। सोमवंशी राजा, यसको चाहिँ यतापट्टि लेख्छु ल म, लेखौँ ल, राजा भनेर लेख्छु म यसमा, सोमवंशी राजा। अनि त्यसपछि सुनको पशुपतिलाई स्वर्णमय बनाउने भनौँ न, पशुपतिलाई स्वर्णमय बनाउने, पशुपतिलाई स्वर्णमय बनाउने सोमवंशीको पहिलो राजा, अन्तिम राजा सोमवंशीले हुन चाहिँ के भन्छ भने इतिहासमा सोमवंशीले सूर्यवंशी राजा निसन्तान भएपछि यिनीहरूले आफ्नो प्रभुत्व जमाएर नेपालमा चाहिँ यिनीहरूले शासन गर्न आएका हुन्, शासन गरेका हुन् भनेका छन्। र सोमवंशी जम्मा लगभग कतिजना राजा भन्ने कुरा नि लेखौँ है त। शासन गर्ने राजा कति थिए, अनि त्यसपछि शासन गरेको वंश, वंश भन्दा शासन गरेको वर्ष भन्ने कुरा। सोमवंशी निमिष त पहिला भइहाले, यहाँबाट जान्छु म। अनि त्यसपछि यो चाहिँ एकदम महत्त्वपूर्ण छ है, यो अरूभन्दा पनि निमिष सबभन्दा महत्त्वपूर्ण भयो। अनि भास्कर वर्मा अन्तिम राजा भए। शासन गर्ने राजा लगभग नेपालमा चाहिँ सोमवंशीहरू हिजो अस्ति कति उल्लेख थियो, तर 1 2 3 4 5 6 भनेपछि लगभग 6 जनाले कति 500 सोमवंशी 355 वर्ष जति लगभग शासन गरे। यो 6 जना को को रहेछन् त, म नाम लेख्छु त। पशुपतिलाई स्वर्णमय बनाउने चाहिँ सोमवंशी चौथो राजा। यसमा म नाम लेख्छु है त, त्यो पशुप्रेक्ष हो है। यसमा चाहिँ शासन गर्ने नाम लेख्छु म यहाँ। निमिष, निम, मताक्ष, निमिष, मताक्ष, निमका, काक वर्मा भनौँ, पशुप्रेक्ष, उहाँकै बारेमा अलिक बढी पढ्नु पर्ने हो हामीले, अरूको बारेमा छैन। भूमि वर्मा, भास्कर वर्मा भन्छ, भूमि वर्मा, भास्कर वर्मा भन्छ है। ल त्यति हो। पहिलो निमिष, त्यसपछि मताक्ष, काक वर्मा, पशुप्रेक्ष, भूमि वर्मा, भास्कर वर्मा र यति मध्ये पशुप्रेक्ष भन्ने राजाले चाहिँ पशुपतिलाई स्वर्णमय बनाएका हुन्, सुनको छाना चढाएका हुन् भनेर भन्छ पशुप्रेक्षले, चौथो राजाले। यिनीहरूले चाहिँ शासन गरेको वर्ष भनेको 355 भन्छ। निमकाप होइन, निमकाप भुका, ठिक छ। निमिषको यति पढे हुन्छ, योभन्दा बढी पढ्नु पर्दैन। ए ल ठिक छ, ओके। पूर्वको मान्छे भनेर किराँतलाई भन्ने हो है, किराँतलाई चाहिँ पूर्वको मान्छे भनेर भनिन्थ्यो। ठिक छ, तपाईँले कुरा ल्याउनु भयो, अघिको किराँतमा आउँछ, पूर्वको मान्छे भनेर भन्ने हो। अन्तिम राजा के छ भन्नुभयो, एकपल्ट फेरि कमेन्ट गर्नुहोस् त, के भन्नुभयो? ओके, अब म लिच्छवीमा जान्छु। लिच्छवीमा चाहिँ अलिक बढी पढ्नुपर्ने छ, त्यो अलिक मजा पनि आउँछ। ए भूमि वर्मा छ भने, भूमि वर्मा यस्तो सही भन्नुभयो, सूर्यवंशको पहिलो राजा भूमि वर्मा भनेर पनि भन्छ। ठिक छ, भूमितिरै गयो भनेर हामीले पढ्नु पनि पर्छ, विजय कामदेव र त्यो भूमि वर्मा होइन। हामीले भेटिएको तथ्याङ्कलाई आधारित बनाउने हो। यहाँ भूमि वर्मा यसमा पनि छ, यो सोमवंशमा शासन गर्ने राजा पाँचौँ राजा भूमिवर्मा भनेर भनेको छ। नाम मिल्न सक्छ, नाम मिल्यो भने के गर्ने, होइन भनिदिने, त्यो त भएन। नाम मिल्छ, एकदम सही भन्नुभयो। सूर्यवंशी भूमिवर्मा पहिलो राजा, विजय कामले भूमितिरै गयो भनेर पढ्छ नि त नि। है, ओके, यो चाहिँ पढ्नु होला। अरूभन्दा नि पशुपतिलाई स्वर्णमय बनाउने सोमवंशी राजा को थिए, कतिौँ राजा थिए भनेर चाहिँ पशु प्रेक्षको बारेमा चाहिँ हेर्नु होला। अरू त खासै अब यो त पहिला नै पढिसकिएको छ, त्यो पहिले लेखिया हो। यसमा चाहिँ अस्ति कति यो 1 2 3 4 5 उसको चाहिँ गुप्तवंशीको लेखियो जस्तो लाग्यो। गुप्तवंशी चाहिँ 5 जना थिए, सोमवंशी 6 जना है। लिच्छवीको बारेमा पढ्छौँ हामी अब। लिच्छवी अलिक मजा पनि आउने खालको छ। लिच्छवी कालको बारेमा आउँछौँ। लिच्छवी कालमा हामी लिच्छवीहरू कहाँबाट आएका भनेर पढ्छौँ। लिच्छवीहरूको आगमन कहाँबाट भन्ने कुरा पढ्छौँ। भारतको वैशाली भन्ने ठाउँबाट चाहिँ उनीहरू आएका हुन्। भारतको वैशाली भन्ने ठाउँबाट। पूर्वको मान्छे भने त किराँतलाई भन्ने हो, किराँतलाई है, किराँतीहरू पूर्वको मान्छे। सङ्खुवा सभामा अझै पनि किराँती पहिलो राजा एलम्बरको चाहिँ अझै पनि कद छ है, अझै पनि शालिग बनाएको छ भनौँ न, सङ्खुवा सभामा शालिग बनाइएको छ किराँती राजा एलम्बरको। पूर्वका मान्छे किराँतलाई भन्ने हो। लिच्छवी कालमा आगमन भारतको वैशालीबाट भयो है। यो लिच्छवी काललाई प्रमाणिक युग पनि भनिन्छ। किन प्रमाणिक युग भनिन्छ भन्दाखेरि लिच्छवी कालमा नै नेपालका तथ्य तथ्याङ्कहरू फेला पर्न थालेको हो। लिच्छवी कालदेखि नै नेपालमा चाहिँ विकासको, कलाको तीव्र रूपमा विकास भएको कारणले नेपालमा चाहिँ प्रमाणहरू फेला परेकोले प्रमाणिक युग भनेर भन्नुहोस्, केही छैन, प्रमाणहरू फेला पर्न थाले, प्रमाणिक युग। अनि विकास हुन थालेको स्वर्णमय युग, स्वर्ण युग। एकै ठाउँमा लेखौँ है त, स्वर्ण युग पनि भनिन्छ यो लिच्छवी काललाई, प्रमाणिक युग पनि भनिन्छ, स्वर्ण युग पनि भनिन्छ। प्रमाणिक युग भन्यो भने चाहिँ प्रमाण पत्ता लागेको युग। यही बेलादेखि लिच्छवी कालदेखि नै प्रमाणहरू फेला पर्दै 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 आएको कारणले अस्ति भने नि मैले नेपालको पहिलो अभिलेख टिस्टुङ अभिलेख पनि बसन्तदेव, बसन्तदेव भनेको एउटा लिच्छवी राजा हुन्, उहाँकै पालामा चाहिँ पत्ता लागेको हो हैन। स्वर्ण युग, यो बेलामा कला साहित्य सबै क्षेत्रको चाहिँ विकास भयो, त्यस कारण यसलाई स्वर्ण युग भनेर चाहिँ भन्छ। ओके, कुन राजाको चाहिँ के कुन वंशको चाहिँ आगमन कहाँबाट भयो एकैछिन म लेखाइदिन्छु यो सिधै है त तपाईँहरूलाई, यो पनि दूर भइहालोस्। तपाईँले भन्नुभयो नि भारतको वैशालीबाट यसको आगमन भएको, आगमन भने आएको भनेको स्वर्णयुग, अरू मान्छेहरू कहाँबाट आयो भन्ने कुराहरू पनि लेखौँला, स्वर्णयुग भनिन्छ। अनि त्यसपछि अब यसको राजा भनौँ होइन, पहिलो र अन्तिम यो त अब लेख्नै पर्छ, जहाँ पनि अब महत्त्वपूर्ण शासनमा आउने त्यही हो, पहिलो र अन्तिम शासनका कुरा के अरे राजाका कुराहरू आउँछ होइन। पहिलो जयदेव र जयकामदेव भनेर हामीले भन्यौँ, जय जय भयो भनेर भनेका छौँ, अस्ति पनि लेखिसकेका छ, त्यही भएर यो चाहिँ त्यति धेरै लाग्दैन। जय कामदेव यो वंशमा प्रत्येकपल्ट लेख्नुपर्ने कुरा हो। अर्को लिच्छवी कालको आदि पुरुष भनेर राजा सुपुष्पलाई भनिन्छ। राजा सुपुष्पलाई अब कस्तो कन्ट्राडिक्सन छ हेर्नुहोस् न यहाँ, एकदमै तपाईँहरूले यो बुझिसक्नु होला। आदि पुरुष भनेको सुरुवात गर्दा पहिलो आदि सुरु गर्ने लिच्छवीको, तर सुरु गर्ने त पहिलो राजा हुनु पर्यो नि, पहिलो त जयदेव छ, तर लिच्छवीको आदि पुरुष भनेर सुपुष्पलाई भनिन्छ। यो राजा सुपुष्पले नै तथ्य तथ्याङ्कहरू चाहिँ अलिकति खोजनीति गर्न थाल्नु भएको, उहाँ पछाडि चाहिँ अझै अझै बृहत हुँदै गयो हुन चाहिँ उहाँबाट चाहिँ खोजनीति हुन थालेको, उहाँ लिच्छवीका भन्ने पत्ता लाग्यो, उहाँ लागिसकेपछि उहाँभन्दा अगाडि पनि रहेछ है भनेर पत्ता लागेका व्यक्तिहरू यिनीहरू भनेको। अब अर्को यसमा चाहिँ प्रशासनिक विभाजन अलिकति पढौँ, अनि त्यसपछि यसका चाहिँ कर प्रथाहरू, करहरू, प्रशासनिक अड्डाहरू, यिनीहरूको बारेमा चाहिँ लिच्छवी कालको हामी छोड्दैनौँ, एकदमै पढ्छौँ है। यसमा यो चाहिँ आधारभूत कुरा है, यो यसमा केही छैन। लिच्छवी कालको यो आधारभूत कुरा एकदमै थोरै कुरा मात्रै छ यसमा। म अब प्रशासन यसको चाहिँ लिच्छवी कालको करको कुराहरू पढाउँछु होइन, लिच्छवी कालको प्रशासनिक युगको बारेमा पढाउँछु, लिच्छवीकालीन कार्यालयको बारेमा पढाउँछु, अब पढाउँछु म, एकदम फर्मुला छ त्यसमा। यो एकदमै आधारभूत कुरा मात्रै छ यसमा। भारतको वैशालीबाट आएको लिच्छवी काललाई प्रमाणिक युग र स्वर्णयुग भनिन्छ। लिच्छवी कालको पहिलो र अन्तिम राजा भनेको जयदेव र जयकामदेव हुन् होइन। लिच्छवी कालको आदि पुरुष भनेको राजा सुपुष्पलाई चिनिन्छ र लिच्छवी कालको प्रशासनिक विभाजन, यसको चाहिँ प्रशासनिक विभाजन भनेको तीन किसिमले गरिएको भनेर भनिएको छ। एउटा प्रगन्ना होइन, प्रगन्ना, जिल्ला र मौजा भनेर भन्छ। प्रगन्ना, जिल्ला र मौजा होइन। हामीले तपाईँलाई म उदाहरण दिन्छु यसको। जिल्ला, मौजा होइन, यसरी जस्तो हामीले योभन्दा अगाडि विकास क्षेत्र, अञ्चल, जिल्ला भन्थ्यौँ नि, त्यस्तै हिसाबले त्यो बेलामा लिच्छवी कालमा प्रगन्ना, जिल्ला, मौजामा विभाजन गरेका थियो। तर भौगोलिक विभाजनमा हेर्ने भने तल, द्रङ्ग, विषय यसरी चाहिँ विभाजन गरेका थियो। भौगोलिक हो त्यो, यो प्रशासनिक विभाजन हो। यसमा चाहिँ प्रशासनिक विभाजनमा प्रगन्ना, जिल्ला र मौजा भनेर चाहिँ भनिन्थ्यो। यो विभाजन हो। देखाएका मध्ये कुन चाहिँ लिच्छवी कालको प्रशासनिक विभाजनमा पर्दैन भनेर आउँछ। देखाएका मध्ये कुन चाहिँ लिच्छवी कालको प्रशासनिक विभाजनमा पर्दैन भनेर आयो भने यो तिनवटा दियो, अर्को दिएन। हामीले यही तिनवटा सुने छैनौँ भने अर्को त कहाँबाट अप्सन जान्छ, हाम्रो दिमागमा जाँदैन। त्यस कारणले गर्दाखेरि हामीलाई यो चाहियो है। अब यो देखिएन है अलिकति, आज नेट पनि अब त्यस्तै त्यस्तै नै छ। अब म करको बारेमा पहिला कुन वंशका के अरे कुन वंश कहाँबाट आयो भन्छ, अनि करको बारेमा पढाउँछु है त। वंशको बारेमा केही कुराहरू भन्छु, त्यसपछि भेटेका तथ्याङ्क पढाउने हो हामीले नि है। हामी खोजनीति गर्ने हो, यो इतिहास बनाएर बन्ने कुरा होइन, लिखित भएको यसलाई यसरी ल यो भाषा बनाउनु पर्छ भन्नु। अब यो अझै इतिहासका कुरा त खोजनीतिमा भएको कुरालाई मिलाउने हो, एक ठाउँमा ल्याउने हो, हामीले चाहिँ तरिका दिने हो तपाईँहरूलाई। तपाईँहरूसँग छ यो सबै तथ्याङ्क। भौगोलिक विभाजन अहिले अर्कोमा लेखौँला, यतापट्टि देखिँदै देखिँदैन है, लेखिदिन्छु म, ओके नो प्रब्लम। भौगोलिक विभाजन लेखाइन्छु। यसलाई सोध्ने क्वेसन कसरी भने देखाएका मध्ये लिच्छवी कालको प्रशासनिक विभाजनमा कुन पर्दैन भनेर सोध्न सक्छ। कुन पर्दैन भन्यो भने त यो तिनवटा पर्छ त थाहा हुनु पर्यो नि भन्ने कुराले गर्दा यो प्रशासनिक विभाजन, अब भौगोलिक विभाजन लेखाइन्छु, केही छैन। त्योभन्दा पहिला हामी कुन कार्यालय यता देखिँदै देखिँदैन, यता लेख्ने मन लाग्दैन मलाई यो आधाबाट। अब हामी कुन वंश चाहिँ कहाँबाट आयो भन्ने पढौँ है अलिकति। ओके, यो आधारभूत कुरा हो लिच्छवी कालको। मैले अहिले के पनि भनेको छैन, अब आउँछ लिच्छवी कालको पढ्ने भने। यो आधारभूत कुरा हो। अब कुन वंश कहाँबाट आयो भनेर अलिकति लेख्नुहोस् त, कुन वंश कहाँबाट आए, वंश थरहरू पनि छन् यसमा, केही छैन। सबभन्दा पहिला लिच्छवी लेखौँ।
लिच्छवी भारतको वैशाली हैन, भारतको वैशालीबाट चाहिँ लिच्छवीहरू आएका छन्। शाह राजस्थान भन्छ, भारतकैबाट हो राजस्थान। राजस्थान अझै भन्दा चित्तौडगढ भन्छ क्यारे, चित्तौडगढ भन्छ क्यारे। अब यसलाई सिक्छ राजस्थान मात्रै लेख्थेँ मैले है, यसको चित्तौडगढ भन्छ क्यारे। अझै यसलाई भन्यो भने अर्को कुमाल हेरौँ। कुमालहरू चाहिँ कहाँबाट आए भन्दाखेरि कुमाउँ गढवाल भन्छ, भारतै हो। अर्को सतार, सतार जाति होइन, झारखण्डबाट आए। हायु लङ्काबाट आए भनेर भनिन्छ होइन। अनि त्यसपछि मल्ल दक्षिण भारत भन्छ। अब यो एक्ज्याक्ट कहाँ भन्ने कुरो छैन, भारतबाट आए भन्छ। थारू, थारू पनि आएको भने चाहिँ राजस्थान हो। राजस्थान हो भने थार मरुभूमिपट्टिबाट आयो अरे क्या यिनीहरू भनेर भनिन्छ। मारवाडी लेखौँ त। राजस्थान, त्यो बेलाको राजस्थान ठुलो रहेछ। माखाडा भन्छ। सिख पञ्चान भन्ने ठाउँबाट भन्छ। यो है, यो विभिन्न बुकहरूमा पनि तपाईँहरूले भेट्नुहुन्छ, ठुलो कुरो होइन। अब नभेटिने कुरा त हामीले खासै इतिहासमा त्यति धेरै पढाउँदैनौँ, अरूको अरू उसमा चाहिँ पढाउँछौँ होइन। अब तर भएका भेटिएका कुरालाई चाहिँ सिस्टमले एक ठाउँमा राख्न सिकाउने हामीले। र अब म लिच्छवीकालीन कार्यालयमा जान्छु, करमा जान्छु। अनि केही वंश, लिच्छवी वंशको बारेमा अंशुवर्मा, मानदेव, नरेन्द्रदेव, गुणकामदेवको बारेमा त पढ्नै पर्यो, त्यसको बारेमा जान्छु अनि सिद्धिन्छ। लिच्छवीकालीन कार्यालयमा जान्छु है त। सिखको पञ्चान, पञ्चान त्यो बेला पञ्चान भनिन्थ्यो होला, अब त्यो अहिले पन्जाबै भनिन्छ होला, त्यो थाहा भएन, पञ्चान भनेर भेटिएको छ है। हुनसक्छ सरले भन्नुभएको। मारवाडी भने राजस्थान, मारवाडा भन्ने ठाउँबाट। ओके, अब महत्त्वपूर्ण अब आउँदैछ, यो केही पनि होइन अहिलेसम्म, यो केही पनि छैन अहिलेसम्म पढाइ हामीले। अब हामी लिच्छवीकालीन करलाई के अरे प्रशासनिक कार्यालयहरू पढाउँ त। लिच्छवीकालीन कार्यालय भनौँ, लिच्छवीकालीन कार्यालय, लिच्छवीकालीन कार्यालय, लिच्छवी कालमा चाहिँ कुन कुन कार्यालयहरू थिए भन्ने। यसलाई के भन्नुहोस् भने मैले एकदम थोरै बनाएको छु तर महत्त्वपूर्ण बनाएको छु। कुमालिया मावि पागल भयो, कुमालिया मावि पागल भयो भन्नुहोस् भइहाल्यो।
कुमालिया मावि पागल भयो। कसै कुनै संयोगवश यो नाम विद्यालयकोमा परेछ भने संयोग मात्रै हो है। कुमालिया मावि कुथेर अधिकरण, यो कु भनेको पहिला कार्यालय अनि दोस्रोमा त्यसले गर्ने काम। लिङ्बल मापचोक पाञ्चाली भन्छ नि, पावडा गाउँको मुद्दा हेर्ने यसरी छ। कुमालिया मावि कुथेर अधिकरण मालपोत, लिङ्बल यातायात सञ्चार, मापचोक विवाह सम्बन्ध विच्छेद, अनि त्यसपछि पाञ्चाली गाउँको मुद्दा हेर्ने भनेर यसरी बनाएको छु मैले चाहिँ। धेरै छैन, महत्त्वपूर्ण छ यसको। अब यसलाई हेर्नुहोस्, कुमालिया मावि पागल भएलाई पहिलो कार्यालय, दोस्रोमा त्यसले गर्ने काम, तेस्रोमा कार्यालय नाम, दुईटा दुईटालाई छुटाउँदा हुन्छ। कुमालिया मावि कुमा भन्नुहोस्, कुमालिया कुथेर अधिकरण होइन, कुथेर अधिकरण, कुथेर अधिकरण, कुथेर अधिकरण भनेको मालपोत, मालपोत सम्बन्धी काम गर्नेलाई कुथेर अधिकरण भन्छ है। अब लिया, लिया भनेको लिङ्गवल, लिङ्गवल, लिङ्गवल भनेको यातायात, यातायात। बच्चाको आवाज आएको हो बाहिर, धेरै डिस्टर्ब भएको छ हो। लिङ्गबल यातायात। अर्को मा, मावि छ, कुमालिया मावि। कुथेर अधिकरणले मालपोत सम्बन्धी काम गर्ने होइन, मालपोत भनेपछि राजस्वहरू। अनि त्यसपछि लिङ्गबलले यातायात सञ्चार पनि छ, यातायात सञ्चारसँग सम्बन्धित काम गर्ने होइन। अब मापचोक, मापचोक भन्ने कार्यालयले विवाह सम्बन्ध विच्छेद, विवाह सम्बन्ध विच्छेद, विवाह भएपछि त अब फेरि मन परेन भने सम्बन्ध विच्छेद नै गर्नु पर्यो भनेर होला। विवाह सम्बन्ध विच्छेद मापचोक यो कार्यालयले गर्थ्यो। अब भनेको पाञ्चाली भन्छ, ए पाग, पाग भन्छ, पाञ्चाली, पाञ्चाली भन्ने कार्यालयले गाउँको मुद्दा हेर्थ्यो क्या। यसरी बनाइएको छ। यो भने चाहिँ के भने यसलाई देवानी सम्बन्धी मुद्दा हेर्ने हो कि यो देवानी सम्बन्धी जति मुद्दाहरू पर्छ यसले हेर्ने हो। अब यसमा के गर्नुहोस् भने अर्को अधिकरण भने कर प्रशासनलाई चाहिँ अधिकरण भन्थ्यो होइन। सुल्ली सोल कसले लेख्नु भएको जस्तो लाग्यो। सुल्ली सोल भने अब यो अड्डाहरूमा आउँछ क्या, अड्डाहरूमा आउँछ क्या, यसमा अहिले अड्डा पढ्नुपर्छ क्या। हुन त यसलाई अब के भन्नु भने सुल्ली सोलको बारेमा सजाय दिने हो। अहिले हामी अर्को उसमा सिपाहीलाई के भन्ने, सेनाध्यक्षलाई के भन्ने भनेर पढ्छौँ। त्योभन्दा पहिला कर पढ्छौँ। यसमा थोरै छ तर महत्त्वपूर्ण छ है। यसमा चाहिँ सोधिराखेको यसमा चाहिँ तपाईँले पाउनुहुन्छ भने यो लिङ्गवल भन्ने शब्द अनि यो कुथेर अधिकरण भन्ने, यो अधिकरण भनेको छ नि, यो अधिकरण मैले यहाँ लेखिसकेको छु। यो कुथेर अधिकरण भनेको मालपोत लगायतका कर उठाउने ठाउँ हो। हो, लिङ्गवल भन्ने नि छ, हो, गुड। लिङ्गवलले कुलो पनि हेर्छ, गुड। कुलोसँग सम्बन्धित यस्ता यातायात सञ्चार कुलाहरू यिनीहरू पनि हेर्छ, सही भन्नुभयो सरहरूले, त्यहाँ कसले लेख्नु भएको थियो त्यो पनि सही हो, लिङ्गवलले हेर्छ। यसमा अब यति आइसकेपछि तपाईँले जति पनि थप्न सक्नुहुन्छ, छन् धेरैवटा छन्, अघि आइसकेका छ, तपाईँहरूले पनि भनिसक्नु भएको छ। करका कुराहरू, कुथेर अधिकरण, अधिकरणले गर्ने हो होइन, यसरी आउँछ। र म यो एउटा तरिका मात्रै हो, यसमा जति पनि थप्न पाउने अधिकार तपाईँहरूमा छ है। थप्ने दुई चारवटा यसमा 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 त खासै छैन, थप्ने हो, अरू खास केही पनि थप्नु पर्दैन। सुल्ली सोल, अब पञ्च अपराध हेर्ने थियो नि त, सुल्ली सोलहरू होइन, यो पनि पढ्नुपर्छ। अब म करमा जान्छु। यसलाई के सम्झिनुहोस् भने राणाकालीन अड्डा, राणाकालीन कार्यालय, कुमालिया मावि पागल भयो भन्नुभयो भने त्यसमा के के रहेछ त आयो नि, कुथेर अधिकरण रहेछ, अनि त्यसपछि कुमाली लिङ्गवल भन्ने रहेछ, कुलो यातायात सञ्चार यस्ता कामहरू गर्थे होइन। अनि त्यसपछि मापचोक रहेछ, अनि त्यसपछि पाञ्चाली रहेछ, सुल्ली सोल भन्ने छ, पञ्च अपराधहरू हेर्थ्यो होइन। त्यो हत्या, चोरी, अस्तेय, पर स्त्री गमन भन्छ नि, अस्तेय भने चोरी, पञ्च अपराध भनेपछि पाँचवटा अपराधहरू हेर्ने, त्यो पनि छ, त्यसलाई थप्दा हुन्छ, केही छैन। यो सानो एउटा तरिका हो, धेरै पटक सोधेको कारणले यो बनाएको हो। धेरै पटक जहाँ पनि हेऱ्यो, जुन इन्स्टिट्युटले पनि यहाँबाट क्वेसन बनाएकै हुन्छ भनेर मात्रै हो। अब करमा जान्छौँ, लिच्छवीकालीन करहरू। लिच्छवीकालीन कर, करलाई म त धेरै भाग लगाउँदिनँ, करलाई म चाहिँ के गर्छु भने नि 1 2 3 4 गर्छु, 4 मात्रै गर्छु। भाग लगाउनु पर्यो, भोग गर्नु पर्यो, भाग भोग कर र अन्यमा जान्छु म। हेर्नुहोस् है, भाग भोग र कर अन्यमा जान्छु। यो अन्यमा के के आउँछ? सिंकर आउँछ हैन, आपण कर आउँछ, सिंकर, आपण कर, मल्ल कर, गोयुद्ध भन्छ, मल्ल कर हैन, यो के अरे भैँसीमा लगाउने, यसमा चैल तैल, चैल तैल, चैल कर, तैल कर, यो करहरू आउँछ। यसमा। अनि पिण्ड कर, यो युद्ध कर पनि हुन्छ यो मनोरञ्जनमा। यसरी म चाहिँ विभाजन गर्छु, यसरी हेर्नुहोस् सजिलो हुन्छ। लिच्छवीकालीन प्रमुख तीनटा कर छ, भाग भोग र कर। त्यसपछि अन्य करहरू छ, सिंह कर, आपण कर, मल्ल कर, चैल कर, तैल कर, पिण्ड, युद्ध जति पनि। भाग भनेको दाजुभाइले के गर्छ, अंश कृषिको भाग बन्डा गर्छ नि त, अंश बन्डा गर्छ नि त। त्यही भएर यो भाग लगाउने, के भाग लगाउँछ? कृषिमा लगाइने करलाई भाग भन्ने हो। किनभने कृषि चाहिँ भाग लगाउँछ भनेर सम्झिनुहोस् क्या, अंश बन्डा गर्छ भनिदिनुहोस् क्या, सम्झिनुहोस् के। त्यही भएर के हो, कृषिलाई चाहिँ अंश बन्डा गर्ने भएर कृषिमा लगाइने कर, भाग भन्ने हो। भोग भनेको भोग गर्ने क्या, पशुपालन गरेपछि के गर्छ, भोग गर्छ, काट्छ, खान्छ मान्छेले, मांसाहारले होइन। त्यही भएर पशुपालनमा पशुलाई भोग गर्छ, पशुपालनमा लगाइने कर। यो हामीले कर देख्दैनौँ, पशुपालनमा लगाइने कर लागेको हुन्छ, त्यो बेलामा पनि थियो भोग, अहिले पनि छ, पशुपालनमा लाग्छ। भाग कर, भोग कर। अब कर, हामीले कर के बुझ्छौँ? हामीले कमाएको पैसा त्यही जाने पैसा मात्रै कर बुझ्छौँ, अरू हामीले देखायो भने त प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ। प्रत्यक्ष कर मात्रै देख्छौँ, अप्रत्यक्ष कर हामीले देख्दैनौँ। रिचार्ज कार्ड किने हुन्छौँ, हामीले कर तिरिरहेका हुन्छौँ, हामीलाई थाहा हुँदैन है अप्रत्यक्ष करमा। अब यो चाहिँ वास्तवमा वाणिज्यमा व्यापारमा लगाइने कर हो कि, वाणिज्यमा लगाइने कर हो यो, वास्तवमा वाणिज्यमा लगाइने कर हो यो। कर चाहिँ यसैलाई मात्रै देख्छौँ, कुनै सामान किनेर यति पर्सेन्ट कर लागेको छ, यो वस्तुको मूल्य चाहिँ, यो मार्करको मूल्य चाहिँ 40 रुपियाँ हो, यसमा 5 रुपियाँ चाहिँ कर लाग्छ भनेर हामीलाई 45 रुपियाँ लिएको हुन्छ। त्यो 45 रुपियाँमा 5 रुपियाँ मलाई कर लागेको छ, मैले त कर तिरी भनेर त्यो मात्रै देखाएको हुन्छ, कर लागेछ मलाई भनेर यो व्यापार गर्दाखेरि लागेको कर, यो कर यो देखा हुन्छ। हामीले कृषिमा लगाएको कर, पशुमा लगाएको कर हामीले देखिराखेका हुँदैन, अहिले पनि त्यति धेरै फिलिङ हुँदैन है, अहिले मालपोत तिर्नुपर्ने भएर यसमा लाग्ने हो। यसलाई के बुझ्नुहोस् भने कृषिलाई भाग लगाउँछ, त्यही भएर भागबन्डा गर्छ नि त, अंशबन्डा गर्छ नि, त्यही भएर भाग भनेको कृषिमा लगाइने, पशुलाई भोग गर्छ अनि त्यही भएर पशुलाई भोग कर। अनि त्यसपछि वास्तवमा कर भने चाहिँ वाणिज्य व्यापारमा लगाइने चाहिँ कर हो भनेर सम्झिनु भयो भने भाग भोग र कर भइहाल्यो। अब यता आयो, यता लेख्दा अलिक देख्दैन होला हो, सुकर पनि छ, गुड गुड गुड, सम्झाउँदै जानुहोस् है, सुकर गुड, यसलाई लेखौँ, केही छैन, सम्झाउँदै जानुहोस्, लेख्दै जानुहोस्, तपाईँहरू केही छैन, यसरी राख्नुहोस्। मैले भन्न खोजेको के छ भने चार किसिममा राख्नुहोस्, भाग भोग कर र अन्यमा राख्नुहोस्। अन्यमा जे जे भेट्नुहुन्छ नि, यो भाग भोग र कर बाहेक जे जे भेट्नुहुन्छ सब राख्न सक्नुहुन्छ यसमा, नो प्रब्लम। मैले राखेको मात्रै यति सफिसियन्ट छैन भन्ने कुरो हुँदैन है, जति पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। मैले त अहिले यति सम्झेँ, यति लेखेँ है, तपाईँहरूले जति देख्नुहुन्छ नि अब भोलि नोट बनाउँदाखेरि एकै ठाउँमा बनाएर राखेर चाहिँ यसलाई राख्नु होला, पढ्नु होला। सिङ्कर, सिङ्कर तामाङ भाषामा नै भने जस्तो लागेको छ। सिङ भने के हो? कोही तामाङ हुनुहुन्छ? सुङ्गु सुङमा सिङ भने थाहा छ? फर्निचर हो, हो दाउरा, गुड। लामा यहाँ कुनसँग सिङ भनेको दाउरा, दाउराबाटै बन्ने हो फर्निचर। त्यही भएर सिङ कर भनेको चाहिँ दाउरामा लाग्ने भनेको फर्निचरमा लाग्ने भनेर सम्झिनुहोस्। तामाङ भाषामा सिङ भने चाहिँ दाउरा हो रे क्या, त्यो दाउराबाटै फर्निचरहरू बन्ने हो नि त, होइन? त्यो एउटा काठै हो नि त जे भए पनि दाउरा मतलब। त्यही भएर सिङ ठ्याक्कै त्यो भाषामा मिल्छ भनेर चाहिँ के सिङकर, सिङ कर भनेको चाहिँ यो दाउरामा लाग्ने भनेपछि फर्निचरमा लाग्ने भन्ने बुझ्नु पर्यो भनेर भन्नु होला। हो, काठ पनि भनिन्छ, हो काठमा लाग्ने, गुड। सिङ भने काठ हो, काठमा लाग्ने चाहिँ यो के अरे कर भने सिङकर। यसलाई यहाँ लेख्छु ल, यहाँ यता देखिँदैन, बडा गाह्रो छ मलाई। हेर्नुहोस् है, पढ्ने मैले तरिका भन्दैछु। सिङ कर भन्छ, सिङकर, सिङ भनेको चाहिँ दाउरा होइन, काठ, काठमा लाग्ने भनेको काठबाटै बन्ने हो नि त फर्निचर त, त्यही भएर फर्निचरमा लाग्ने भनेर भन्छौँ। फर्निचरमा लाग्ने कर, काठमा लाग्ने, दाउरामा लाग्ने। यदि तपाईँ तामाङ हुनुहुन्छ भने त फ्याट्टै भइहाल्यो, दाउरामा लाग्ने सिङकर भइहाल्यो होइन। सिङमा लाग्ने, दाउरामा लाग्ने, दाउरा भने के हो? फर्निचर हो। दाउरा भने त पसल होइन, होइन, दाउरा भने त भैँसी होइन। त्यो कारणले गर्दाखेरि त्यो त अप्सन त्यही हुन्छ, सुँगुरमा, भैँसीमा, कपडामा, तेलमा भन्छ। भनेपछि त सिङ भने दाउरा, दाउरा भने फर्निचर, फर्निचरमा लाग्ने कर भन्ने भयो। अनि त्यसपछि अब आपण कर, यसलाई चाहिँ कसरी सम्झिनुहोस् भने आपड पसल के भन्थ्यो यसलाई, आपड भने चाहिँ अब आफ्नो पसलको काम गर भन्ने जस्तो सम्झिनु पर्यो भन्छु कि म। आपड आफ्नै भन्ने होइन, पसल, लाग्ने कर भयो। मल्ल, मल्ल भैँसीमा लाग्ने कर है, मल्ल भने भैँसीमा लाग्ने कर भइहाल्यो। चैल भने चल्छ क्या, मैले यो सर्ट हिजो त यो लगाएको थिइनँ नि, एकछिनपछि बजार जानु पऱ्यो भने यो लगाउँदिनँ, अफिस जानु पऱ्यो भने यो लगाउँदिनँ नि त, यो त चल्छ, यो त मैले फुकालेर राखिदिन्छु, अर्को लगाउँछु हिँड्छु, परिवर्तन भएको हो भाइ गर्छ। त्यही भएर चैल भने चल्ने, चल्ने भने कपडा, कपडा आफै चल्दैन, मान्छेले चलाउने। यो चैल भने कपडा, हेर्नुहोस् है। तैल भने त आइहाल्यो, तेल भन्ने आइहाल्छ, तैल भने त आइहाल्छ, तेल आइहाल्छ। पिण्ड होइन, पिण्ड कर, पिण्ड कर भनेको चाहिँ यातायात, सुकर, सुँगुरहरू यिनीहरू भन्छ। लगानी। यसै गरी तपाईँहरूले चाहिँ एउटा तरिका मात्रै हो है, जति पनि भेट्नुहुन्छ यहाँ राख्नुहोस् र कुनै न कुनै भाषासँग लिङ्केज गर्नुहोस्। जस्तो मैले भने नि सिंकर भने म कहिले पनि बिर्सिँदैन। मैले एकपल्ट पढाउने बेला, हेटौँडामै पढाउने बेलामा त्यहाँ तामाङ हुँदो रहेछ, विद्युत प्राधिकरणको स्टुडेन्टहरू हुँदो रहेछ 75-76 सालतिर। अनि त्यो बेलामा चाहिँ मैले पढाउँदै थिएँ, मैले थाहा थिएन सिंकर, सिंह भने दाउरै थाहा थिएन। अनि त्यसपछि मैले पढाउँदै थिएँ, के आफ्नो स्तरले पढाएको थिएँ, उहाँहरूले सिंह भने त दाउरा हो सर, त्यसरी सम्झिन सकिन्छ भने उहाँहरूले भन्नुभयो। ओहो भनेपछि तामाङ भाषामा दाउरा हुने रहेछ भनेपछि त्यो मलाई बिर्सिएन मैले। सिंकर भनेको दाउरा भनेको फर्निचरमा लाग्ने, आपड भनेको पसलमा लाग्ने कर, मल्ल भनेको भैँसीमा लाग्ने कर, तैल, पिण्ड, के के भेटिन्छ त करहरू, त्यो सबै करहरूलाई चाहिँ यहाँ राख्ने हो। हामीले भेटेको यो हो। अर्को गोयुद्ध कर पनि भन्छ अरे, गोयुद्ध कर पनि छ है, गोयुद्ध कर, गोयुद्ध कर छ, गोयुद्ध कर कर हो, गोयुद्ध कर। हामी कुनै कन्सर्ट सन्सर्टमा जान्छौँ, त्यहाँनिर चाहिँ अब मनोरञ्जन लिनको लागि गयौँ भनेदेखि त्यस्तो अवस्थामा लाग्ने कर गोयुद्ध कर भन्छ। पिण्ड कर भनेको चाहिँ यातायातमा लाग्ने कर हो। पिण्ड कर भनेको यातायातमा लाग्ने करलाई पिण्ड कर। यसरी अब तपाईँहरूले के चाहिँ स्पष्ट हुनुहोस् भने हाम्रो नोटमा पनि हुन्छ यो कुराहरू। तपाईँहरूले नोटमा त यसरी दिया हुँदैन, हामीले त एकै ठाउँमा दिया हुन्छ, भाग, भोग कर, सिंकर, आपण कर भनेर। अब तपाईँ विभाजन गरेर पढ्नुहोस्, भागलाई एक ठाउँमा राख्नुहोस्, भोगलाई अर्को राख्नुहोस्, कर राख्नुहोस्, तिनवटा चारवटा श्रेणीमा। यो जति पनि अरू भाग, भोग र कर बाहेक अरू पढ्छौँ हामी, त्रिकर भन्छ क्या यसलाई। लिच्छवी कालमा त्रिकर भन्नलाई के बुझिन्छ भनेर सोध्छ। त्रिकर भनेको भाग, भोग र करलाई लिच्छवी कालमा त्रिकर भनिन्छ है। मल्ल भने चाहिँ अब भैँसीमा लाग्ने कर भनेको छ, गोयुद्ध भने चाहिँ यो मनोरञ्जनमा लाग्ने कर भनिएको छ क्या है लिच्छवी कालमा गर्नु होला। र त्रिकर भन्ने हुन्छ लिच्छवी कालमा भाग, भोग र कर, अनि अन्यमा चाहिँ हामीले अरू राखेर पढ्नु होला भन्दै अर्कोमा जान्छु म। यो एउटा तरिका नै हो, तपाईँहरूले यहाँ कति थप्ने उ गर्ने त छँदैछ नि। अब दण्डमा, लिच्छवीकालीन दण्डमा जान्छु म। यसरी राख्नुहोस् है, चारवटै श्रेणीमा राख्नुहोस्, किनभने त्रिकरमा हामीले पढ्नुपर्छ, त्यही भएर। अब अन्यमा चाहिँ जति पनि थप्न पाइयो, भेटेको जति हाल्न पाइने अधिकार छ, तर सोधेको अहिलेसम्म भएका ट्रेनहरूलाई मैले यहाँ राखिदिएको छु, भेटिन्छ भने राख्नुहोस्, केही छैन। अब अर्को लिच्छवीकालीन दण्ड, के के दण्ड दिइन्थ्यो त लिच्छवी कालमा, के के दण्ड हुन्थ्यो त भन्नेलाई हामी लिच्छवीकालीन दण्ड भन्छौँ। लिच्छवी कालमा दिइने दण्ड 4-5 किसिमको छ, त्यो दण्डलाई चाहिँ हामीले यहाँ भन्ने हो लिच्छवीकालीन दण्ड। अब यसलाई के भन्नु भने लिच्छवी कालमा गाली पनि गर्थे, धिक्कारमा, वागदण्ड, अर्को भनेको धिक्कार दण्ड हैन, तपाईलाई थाहा छ। अर्को वध गरेर पनि राख्थ्यो, वध दण्ड के के हो यसको म त्यो पनि लेखाइदिन्छु। वध है, यो ध वध, वध दण्ड, धन दण्ड नि गरिन्थ्यो, अहिले पनि गरिन्छ केही छैन यो दण्ड र धन। अनि त्यसपछि भनेको सर्वस्व हरण, सर्वस्व हरण 1 2 3 4 5, वाक दण्ड, धिक्कार दण्ड, वध दण्ड, धन दण्ड र सर्वस्व हरण। वाक भने गाली गर्ने क्या, गाली गर्ने क्या, अहिले पनि गर्छ नि, मुखले मारसित कराउने, कुनै काम बिग्रियो भने त्यो बेलामा पनि दण्ड एक ठाउँमा राख्ने, गल्ती गर्यो एक ठाउँमा वरिपरि राख्यो, मारसित कराइदियो सबको अगाडि, यो गाली गर्ने वाक दण्ड। अहिले पनि सरहरूले गर्नुहुन्थ्यो नि है, हामीलाई 9 10 सम्म कसैले कराउनुहुन्थ्यो, कसैले ड्याङ्क ड्याङ ठडाउनुहुन्थ्यो होइन, ठटाउनु नै आउँछ यहाँ। धिक्कार दण्ड, धिक्कार भने चाहिँ बेइज्जत गर्ने, यस्तो र उसो है भनेर यस्तो तैँले गरिस् भनेर यो पनि योसँग अलिअलि मेल खान्छ वध। तर यो मेल खान्छ भन्दैमा हामीले बेइज्जत गर्नेलाई चाहिँ, बेइज्जत गर्नुलाई लिच्छवीकालीन कुन दण्ड अन्तर्गत राखिएको छ भन्दाखेरि गाली गर्ने भन्न त भएन नि, धिक्कार दण्ड भनेको छ धिक्कारै भन्नु पर्यो नि, त्यही भएर भाइ देहा जस्तो बेइज्जत गर्नुलाई लिच्छवीकालमा कुन दण्ड अन्तर्गत राखेका थियो भनेर सोध्यो भने के हो नि त, धिक्कार दण्ड त राख्नु पर्यो नि। हामीले अनुमान गरेर वाक दण्ड राखेर भएन, वाक भनेर त गाली मात्रै भनेको छ, त्यही कारणले है। वध भनेको छ, वध भने चाहिँ यो हातको औँला छिनाइदिने हो कि हातको हातै काटिदिने हो कि अङ्ग भङ्ग गरिदिने क्या, कान काटिदिने हो कि अङ्ग भङ्ग गरिदिने। धन भने अब जरिवानाको कुरा आयो। धन भने चाहिँ अब यति पैसा तिरेर निस्कियो होइन, यति पैसा तिर त ल कुनै बाली खायो, बाली खाएपछि यो बालीको यति पैसा लाग्छ यति दे भन्ने भयो। सर्वस्व हरण भने त सधैँ सबै हरण गर्ने होइन, सबै चाहिँ अब हरण गर्ने भइहाल्यो, सबै हरण गर्ने हो। भए भरको एउटा पनि नराखिकन कपडा धरी छोड्दैन। सर्वस्व हरण यो लिच्छवीकालीन दण्ड हो। भयो, मेटिँदा हुन्छ। पढ्नु होला है पाँचवटा। ल भयो होला है। नेट त अहिले चाहिँ जे होस् ठिक ठिकै भएको छ, कट्टा छैन जस्तो लागेको छ, सुनिन्छ कस्तो सुनिएको छ। अब अर्को लिच्छवी कालमा चाहिँ कसलाई के भनिन्थ्यो? कसलाई के भनिन्थ्यो? लिच्छवी कालमा चाहिँ कसलाई के भनिन्थ्यो हैन? यो पनि एउटा एकदमै महत्त्वपूर्ण पाटो छ। लिच्छवी कालमा चाहिँ कसलाई के भनिन्छ भन्ने लिच्छवी कालमा केही कुराहरू छन्, जस्तो भट्ट भनेको सेना भयो, सेनालाई के भन्ने, सेनापतिलाई के भन्ने भन्ने कुराहरू छन्। त्यसलाई चाहिँ हामी लेख्छौँ। यसलाई के लेख्नुहोस् भने एउटा सानो लामो सेन्टेन्स लेख्नु। भट्टनायक, भट्टनायक हैन, सेनाध्यक्ष र बलाध्यक्ष हुनु। भट्टनायक सेनाध्यक्ष र बलाध्यक्ष, भट्टनायक सेनाध्यक्ष र बलाध्यक्ष सेनापति, भट्टनायक सेनाध्यक्ष र बलाध्यक्ष सेनापति मिलेर मिलेर भट्टनायक सेनाध्यक्ष र बलाध्यक्ष सेनापति मिलेर गोल्मिक सेनानायकलाई, समस्या नै नायक र अध्यक्षमा छ, सामन्त प्रशासकले कार्यालय प्रमुखलाई प्रसादाधिकृत भन्नु पर्यो नि त हैन, प्रसाद दिएर सर्वदण्डनायक न्यायाधीशले अमात्य मन्त्रीलाई भन्छुन गर्यो। ल यहाँ धेरै कुरा छ, अब कतिको क्लियर छ यहाँ देखिया छ है। मेन पढ्नुपर्ने कुराहरू यसमा छ। भट्टनायक सेनाध्यक्ष र बलाध्यक्ष सेनापति मिलेर गोल्मिक सेनानायकलाई सामन्त प्रशासकले कार्यालय प्रमुखलाई प्रसाद दिएर सर्वदण्ड नायक न्यायाधीशले अमात्य मन्त्रीलाई भनसुन गर्यो भन्नुभयो भने भट्टनायक भनेको सेनाध्यक्ष, बलाध्यक्ष भनेको सेनापति, गोल्मिक भनेको सेनानायक, गोल्मिक भनेको सेनानायक, सामन्त भनेको प्रशासक, अनि त्यसपछि प्रसादाधिकृत भनेको कार्यालय प्रमुख, सर्वदण्ड नायक भनेको न्यायाधीश, महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश हैन, भट्ट भनेको सेना प्रहरी भन्ने कुराहरू यसमा बुझिन्छ है। अब यसमा के गरौँ भने भट्टनायकबाटै सुरु गर्दा हुन्छ। यसमा भट्टनायक सेनाध्यक्ष अनि बलाध्यक्ष सेनापति हैन, गोल्मिक सेनानायक, सामन्त, सामन्त भनेको प्रशासक है, सामन्त भनेको प्रशासक, अनि त्यसपछि प्रसादाधिकृत, प्रसादाधिकृत भनेको यहाँबाट भन्दैछु है मैले, यो प्रसाद भनेको प्रसादाधिकृत होइन, प्रसादाधिकृत भनेको कार्यालय प्रमुख हो, कार्यालय प्रमुखलाई प्रसादाधिकृत भनिन्छ। अनि त्यसपछि सर्वदण्ड नायक, सर्वदण्ड नायक भन्छ यहाँनिर छ, सर्वदण्ड नायक भनेको न्यायाधीश, न्यायाधीश, अमात्य भनेको मन्त्री। अब सर्वदण्ड नायकमा महा थप्यो भने महासर्वदण्ड नायक हुन्छ, महा थपेपछि त प्रधान थपिन्छ। सर्वदण्ड नायक न्यायाधीश, महासर्वदण्ड नायक भने प्रधान न्यायाधीश। भट्ट नायक भने सेनाध्यक्ष, भट्ट भने सेना मात्रै, प्रहरी मात्रै, यसरी हुन्छ। अब यहाँ महा थप्छु म सर्वदण्ड नायकमा, महा सर्वदण्ड नायक, हेर्नुहोस् है, सर्वदण्ड नायकको महा थपेको छ, के हुन्छ यहाँ? प्रधान न्यायाधीश हुन्छ। यता महा थपिन्छ, यता प्रधान थपिन्छ, प्रधान न्यायाधीश भन्ने हुन्छ। यसरी। अब यहाँ भट्टनायक भने सेनापति छ, भट्ट मात्रै भने सिपाही हुन्छ, सिपाही प्रहरी भन्दा हुन्छ, नो प्रब्लम, यसलाई दुइटै भनिन्छ। यसरी हुन्छ। यहाँ महा थपिन्छ, यता प्रधान थपिन्छ। यहाँ सेनापतिलाई के छ? बलाध्यक्ष छ। अब बलाध्यक्ष सेनापति छ भने यता महा थप्यो भने महाबलाध्यक्ष हुन्छ, यता के हुन्छ? प्रधान सेनापति हुन्छ। तपाईँले बलाध्यक्ष भने सेनापति हुने याद हुनुभयो भने यता महा थप्यो भने महाबलाध्यक्ष हुन्छ, यता प्रधान सेनापति हुन्छ। यहाँ लेख्दा हुन्छ, यहाँ ठाउँै भयो। यता महा, यता यो थपिन्छ। त्यही भएर हामीले यति मात्रै बुझ्नुपर्छ, यदि भट्टनायक भने सेनाध्यक्ष, बलाध्यक्ष सेनापति, गोल्मिक सेनानायक, सामन्त प्रशासक, प्रसादाधिकृत भनेको कार्यालय प्रमुख, सर्वदण्ड नायक भनेको न्यायाधीश, अमात्य भने मन्त्री भनेर बुझ्यो भने यहीँबाट धेरै छ। बलाध्यक्ष सेनापति भएपछि महाबलाध्यक्ष चाहिँ के हुन्छ? महा भन्यो भने प्रधान हुन्छ, हैन? अनि सर्वदण्ड नायक न्यायाधीश महासर्वदण्ड नायक भएपछि के हुन्छ? प्रधान न्यायाधीश हुन्छ, हैन? अब भट्टनायक सेनाध्यक्ष भट्ट भने सिपाही हुन्छ, हैन? यसरी चाहिँ हुने हो। युवराज भने भावी राजा। यो भयो। अब लगभग लिच्छवी कालको मेन कुराहरू यति हो। अब हामीले लिच्छवीकालीन राजाको बारेमा पढ्ने। अंशुवर्मा, मानदेव, अंशुवर्मा, हैन, बसन्तदेव, नरेन्द्रदेव, गुणकामदेव भन्ने कुराहरू हामीले अब के के थियो? कर थियो, अड्डा थियो, कार्यालय थियो, त्यो थियो। यति कुराहरू हामीले यसरी पढ्छौँ।
सरको बत्ती गयो के हो त? एकछिन उता बत्ती गयो जस्तो सरको। सर के भएको? ए ल ठिकै छ नि त, म के इक्जाम गराइदिउँ त? हो ल ल, अहिले पछि कुरा गरौँला नि त है सर। ल।
ओके, उता लाइन गएको रहेछ सरको। अब चाहिँ हामीले इक्जाम गर्छौँ है त, है इक्जाम गर्छौँ है। ओके, तयार हुनुहोस् है। 1देखि कति गरौँ त? आज 9:30 मात्रै भएको छ, 40वटा फुल सेट गरौँ क्या, 40 आधा घन्टा ल। 1देखि 25सम्म लेख्नुहोस् त, आफ्नो कपीमा 1देखि 25सम्म नम्बर हाल्नुहोस् है। ओके, अनि यो चाहिँ तपाईँहरूको पासवर्ड चाहिँ डेली चेन्ज हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ त्यहाँ उसमै मैले ग्रुपमै हालिदिन्छु, त्यसमै हेर्नु होला है। है, अनि ग्रुपमा चाहिँ भाइबरमा को को जोइन हुनुभएको छैन अहिलेसम्म? पठाइसकेको छु त हिजोको त नि। ओके, ल त्यहाँ मैले लेखेको थिएँ त त्यहाँ। चेन्ज हुन्छ, चेन्ज भएको बेला मैले हालिरहेको हुन्छु तपाईँलाई उसमा है। कसै कसैको त्यो भाइबरबाट खुलेन, मेसेन्जरबाट मात्रै खुलेको छ, त्यो प्रब्लम भएको भए यसो गर्नु होला है। उहाँले चाहिँ के गर्नुहोस् भनेपछि मैले यहाँ एउटा स्क्रिन सेयर गरिदिन्छु ल। मैले छ होइन, कहिले 6 बजे भने फेरि हाम्रो 6देखि 8को अर्को ग्रुप चलिरहेको हुन्छ क्या, तपाईँ त्यहाँ जोडिन खोज्नुहुन्छ अनि त्यहाँबाट मैले एडमिन दिन्छु, अनि त्यो अर्को ग्रुप हो नि त, यही टाइम हो। भाइबरमा जोइन गर्न के गर्नुपर्ने हो? भाइबरमा जोइन गर्न मैले यहाँ तपाईँलाई देखाइदिन्छु त्यहाँ स्क्रिन सेयर, अनि त्यसपछि त्यहीँबाट गर्नु ल। यो स्क्रिनसट सेयर गर्नुहोस्, तपाईँले स्क्रिनसट गर्नुहोस् त, भाइबर नम्बर, इसिआर नम्बर सबै यसमा छ। यसलाई के स्क्रिनसट गर्नुभयो नि, अनि त्यसपछि हामी आज क्विज पनि गर्छौँ है। क्विज यसमा जो जो इच्छुक हुनुहुन्छ 2 बजीतिर जोडिनु होला है यही आइडीमा है। पुरस्कार सहितको क्विज खेल्छौँ 2 बजीतिर। यदि इच्छुक हुनुहुन्छ भने यही आइडीमा जोडिनु होला। अनि भोलिलाई फेरि अर्को आइडी हुन्छ है तपाईँहरूको। म पेपर निकाल्दैछु है। तपाईँले यो हाम्रो पेज छ, पेजलाई फलो गर्नु भएको छ कि छैन है? यो पेजलाई चाहिँ लाइक गर्नु होला है, फलो गर्नु होला। पछि चाहिँ हामीले क्विज गर्दाखेरि पेजमा गर्छौँ। हेर्नुहोस् त, देखिएको छ कि छैन? दुईटा पेज छ। यहीबाट हुन्छ, यही जुमबाटै हुन्छ आज चाहिँ है। 2 बजे हजुर। यो पेजलाई चाहिँ फलो गर्नु है, दुईटा देख्नुभयो नि। अनि अर्को कुरा तपाईँहरूको जुन जसको चाहिँ यो भाइबरबाट कनेक्ट भइरहेको थिएन नि त, 2 3 5 4 5 जनाले मलाई चाहिँ मेसेन्जर, उहाँलाई चाहिँ मेसेन्जरबाट पठाएको थिएँ। त्यस्तो प्रब्लम हुँदाखेरि चाहिँ तपाईँले यो मेरो माथि आइडी हेर्नुहोस् त, यो आइडी छ नि, देख्नुभयो नि, त्यसमा तपाईँले एड गर्नु होला। कहिलेकाहीँ समस्या हुँदाखेरि त्यहाँबाट म उता पठाइदिन्छु है। ठ्याक्कै 9:39 हो, 9:40मा हाम्रो इक्जाम स्टार्ट हुन्छ है त। तयार तयार बस्नुहोस्। आज चाहिँ ल ल सुरु हुन्छ है अब हाम्रो। तपाईँहरूले आफ्नो कपीमा 1 देखि 25 सम्म लेख्नुहोस् है। त्यसपछि एकको उत्तर कुन हो त? एकको क ख ग घ कुन हो त्यो मिलाउने है त। आफ्नो कपीमा सार्ने, अनि त्यसपछि चाहिँ मैले यहाँबाट लास्टमा एन्सर भन्छु है। हरेक क्वेसनलाई चाहिँ 20 सेकेन्ड र 30 सेकेन्ड, 20 देखि 30 सेकेन्ड मात्रै दिनु होला है। ओके, स्टार्ट भयो हाम्रो एक्जाम। 20 मिनटमा ठ्याक्कै सकाउँ ल, 15 मिनटमै भनौँ। देखिएको छ नि यो रेडमी मोबाइल कसको नाम हो? त्यो नाम चाहिँ आफ्नो लेख्नु ल, नत्र म यहाँबाट अब चिनिन्न, अनि त्यसपछि रिमुभ अटोमेटिक रिमुभ हुन्छ है फेरि। रेडमी के नाम हो तपाईँको, भन्नुहोस् त, नाम भनिदिनुहोस् त एकचोटि। दिनेश धामी लेख्नु ल आफ्नो उसमा नाममा, के अरे मोबाइलमा, नत्र यसमा रिमुभ हुन्छ फेरि है। ओके ओके ल। चढ्दै जान्छ है, हेर्नु होला अब।
ख्याल गर्नुहोस् है, टाइम ठ्याक्कै म्यानेज गरेर गर्नुहोस् है। एउटा क्वेसनमा चाहिँ 20 सेकेन्ड 30 सेकेन्ड मात्रै लाउनुहोस्। स्क्रिन देखिएन? के भयो है? 7 त गयो त अनि टाइम सक्यो त 7को त, त्यही भएर ठ्याक्क टाइममा गरिहाल्नुहोस्।
यति हो 21वटा क्वेसन। अब 1 मिनट बाँकी। ओके, आन्सर हेर्नुहोस् है त। अब कसको कतिवटा मिल्यो त्यो चाहिँ कमेन्टमा लेख्नु होला है। हजुर हजुर। ओके ओके, 11 8 15, सिर्जना चौधरी 15, ल बधाई छ। 11, अरू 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 14, अरू 16, 18, 18, ल तपाईँलाई बधाई छ। ल आज तपाईँ क्विज खेल्न आउनुहुन्छ है त अहिले 2 बजीतिर। पूजा तिवारी 13, 12, अरू सिजन छेत्री 13, सन्तोष यादव 11, अरू सन्तोष यादवले पहिले फर्स्ट इयर पास हुनुभयो होइन त, 11 मात्रै मिलाउनु भयो त। अरू 15, 7 नम्बर त अनि त्यति बेला हो त। अब त यो क्वेसन पठाइदिन्छु, त्यहाँ हेर्नु होला। माया तामाङ 13।
अब जस्तो तपाईँले 13वटा मिलाउनु भयो भने अब 7वटा बिग्रियो भने त्यो 7वटालाई चाहिँ यो पेपर मैले पठाइदिन्छु तपाईँहरूलाई, त्यहाँ कन्ठ गर्ने हो क्या त्यो चाहिँ। अबदेखि चाहिँ बिगार्नुहुन्न नि त्यो क्वेसन, होइन? बसन्ती जोशी 17 मिलाउनु भयो, ल तपाईँको धेरै राम्रो है। ल अब चाहिँ आजलाई हामी यति गर्छौँ। नोटहरू मैले सबै पठाएको छु तपाईँहरूलाई, यदि पुगेको छैन भने फेरि पठाइदिन्छु है। यदि भाइबरमा जोइन हुनुहुन्न भने अहिले जोइन हुनुहोस्। अनि क्लास अब आज के बिहिबार, भोलिसम्म उहाँ सरको हुन्छ, त्यसपछि फेरि 3 दिन चाहिँ हामी जिके पढ्छौँ दिल्ली रमन सरबाट, फेरि आइक्यू पढ्छौँ हामी है। अनि कसैलाई केही नबुझेको, त्यस्तो नोट नपाएको, यताउता त्यस्तो समस्या छ भने मैले त पाएको छैन सर, ओके ओके, उसमा भाइबरमा जोइन हुनु होला, अहिले पठाइदिउँला है। अरू केही समस्या छ त्यस्तो टाइमिङको अनि नबुझेको यताउता छ भने भन्नु होला, अरू ग्रुप पनि भइरहेको हुन्छन्, अरू ग्रुपमा पनि मिलाउँछौँ है। तर तपाईँहरूले चाहिँ पढिदिनु पर्यो, यहाँ मात्रै पढेर हुँदैन। आइक्यू अब त्यही बुधबारदेखि गर्छु होला है। अनि यति पढेर हुँदैन, तपाईँहरूले 5-7 घन्टा घरमा पढ्नै पर्छ है। सर आज जोइन भएको ए तपाईँहरूको जो हिजो 10 गते यता जो जो जोइन हुनुभएको तपाईँहरूको चाहिँ आइक्यू चाहिँ पछाडि हुन्छ तपाईँहरूको है। न्युमेरिकल पार्ट सकिएको छ भने त्यो न्युमेरिकल पार्ट चाहिँ तपाईँलाई अर्को ग्रुपमा गराउँछौँ, कोर्स कुनै पनि छुट्दैन तपाईँहरूको। ओ शनिबार चाहिँ, यो शनिबार चाहिँ हामीले exam, full exam plus feedback दिन्छौँ है। त्यो दिन चाहिँ सबैजना जोइन हुनु होला। फुल इक्जाम दिने अनि त्यसपछि बिग्रिएको चाहिँ कसरी बिग्रियो त त्यो चाहिँ फिडब्याक दिन्छौँ है हामीले है। कोर्स कसैको पनि के छुट्दैन, सबै कम्प्लिट हुन्छ। यसैको पनि 4-5 वटा ग्रुप चलिरहेको हुन्छ, अनि कसैको टाइम मिल्यो भने अर्को ग्रुपमा, छुटेको अर्को ग्रुपमा, यसरी हुन्छ है। जिकेको के, जिकेको त हुँदैन, आइक्यूको भनौँ न, जिकेको त त्यति अब के गर्नु भन्ने कुरा हो है। जोइन हुँदाखेरि चाहिँ तपाईँहरू चाहिँ त्यस्तो समस्या चाहिँ कसरी समस्या हुन्छ, एक दुईजना त हुँदै हुन्न भन्नुहुन्छ, अनि अरूको भइरहेको हुन्छ, कसरी हुन्छ त त्यो? मैले चाहिँ अनि हिजै पठाएको तपाईँहरूलाई लिङ्क, त्यसमा चाहिँ जुनमा मैले लिङ्क र अनि त्यो तपाईँको यो पठाउँछु नि, नोट पठाउँछु, त्यो ग्रुपमा चाहिँ तपाईँहरूले चाहिँ एसएमएस नगरिदिनु होला है, त्यो माथि जान्छ नि फेरि, हो कि होइन? तपाईँहरूलाई नि गाह्रो हुन्छ नि। मदन सरको क्लास सकियो, त्यो दुईवटा ग्रुपमा सकियो, अब तेस्रो ग्रुपमा बेलुका 8 बजे ग्रुपमा हुन्छ। हरेक ग्रुपमा 6-7वटा, 7वटा, 8वटा ग्रुप क्लास हुन्छ। अब ईश्वर सरको क्लास छ है। ओहो, तपाईँलाई क्यापिटल गर्नै नआएर, ओहो त्यसरी त कसरी होला त? अनि त्यही भएर हो कि धेरैजनाको नखोलेको। भाइबरमा आउँछ, अहिले आउँछ तपाईँको नोट पनि आउँछ, अनि यो क्वेसन पनि आउँछ, डेली क्वेसन आउँछ तपाईँहरूलाई भाइबरमा है। म्यासेन्जरमा हुन्छ सर, म्यासेन्जरमा यो क्वेसन भन्नुभयो कि कुन? तपाईँ त मसँग जोडिनु भएको, त्यसबाटै खोल्दा नि हुन्छ, त्यो म्यासेन्जरमा पनि पठाइदिएको छु तपाईँलाई। हो त म्याम सिजन छेत्रीजी, होइन त्यो यसो हो नि त, सक्सेस हो नि त, सबैको सपोर्ट हुन्छ नि त। जस्तो तपाईँहरूले पनि मिहिनेत गरिदिनु भयो, हाम्रो पनि अब म्यानेजमेन्ट राम्रो भयो, सरले पनि मिहिनेत गरिदिनु भयो भने अनि सक्सेस भइन्छ क्या, हो कि होइन? त्यसले गर्दाखेरि सबै लागेर चाहिँ सबैले मेरो तर्फबाट मैले गरेर आउँछु, तपाईँहरूको तर्फबाट तपाईँहरूले मिहिनेत गरिदिनु पऱ्यो। यो लकडाउनमा ठ्याक्क धेरै मिहिनेत गर्नुहोस्। लकडाउन खोल्ने बित्तिकै इक्जाम हुन्छ, त्यो इक्जाममा चाहिँ ठ्याक्क नाम निकाल्ने, ओहो यो त लकडाउनमा प्रगति गरेको रहेछ भन्ने टाइपको बनाउनु पऱ्यो क्या तपाईँहरूले, अरूले त्यस्तो भनोस् न तपाईँहरूलाई, होइन त है। छुटेको क्लासको लागि हाम्रो यस्तो छ, छुटेको क्लासको अर्को ग्रुपमा हालिन्छ। जस्तो तपाईँहरू हाम्रो एउटा कोर्सको पुरै कोर्सको भिडियो हुन्छ, एप छ, त्यसको चाहिँ 400 चार्ज लाग्छ तपाईँहरूलाई। एउटा त्यो के हुन्छ भनेपछि रिपिट जस्तो पनि हुन्छ, त्यो एप छ, एप डाउनलोड गर्नु होला। हाम्रो चाहिँ जति यो कोर्स कम्प्लिट हुन्छ नि त्यो सबै भिडियो पाउनुहुन्छ तपाईँले, घरमा जति बेला हेर्दा नि भयो त्यो।
मैले भाइबर ग्रुपमा पठाइदिन्छु, त्यसमा जोइन गर्नु होला। म्यासेन्जर ग्रुप होइन म्याम, त्यो म्यासेन्जर ग्रुप होइन, त्यो म्यासेन्जर त मेरै हो, पर्सनल हो, त्यो ग्रुप चाहिँ होइन है। मैले त्यो एप चाहिँ अहिले तपाईँहरूलाई उसमा पठाइदिन्छु भाइबर ग्रुपमा। ओके, भाइबरमा जो जो हुनुभएको छैन त्यो चाहिँ मलाई एसएमएस गर्नु होला, म गराउँछु है। ल अहिले चाहिँ छुट्टीमा है सबैजना है। अब यसमा अब पछि 2 बजे कोही अब क्विज खेल्न अब इच्छुक हुनुहुन्छ भने त्यो जोडिनु होला है। Okay, bye bye.